लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको पर्यटन डिभिजन कार्यालय भैरहवाले ग्रामीण पर्यटन विकासका लागि गन्धर्व जातिको पुर्खौली पेसा तथा संस्कृतिको आधुनिकीकरण, क्षमता विकास, प्रविधि हस्तान्तरण, संरक्षण तथा प्रवर्धन कार्यक्रम अनुसार अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्घामा गन्धर्व समुदायका लागि लोप हुन लागेको सारंगी वाद्यवादक तथा सारंगी बनाउने तालिम दिएको छ। यो तालिम पाएपछि त्यहाँका गन्धर्व समुदाय निकै खुसी र हर्षित छन्। हरेक क्षेत्रबाट पछि परिरहेको गन्धर्व जातिको गायन पेसाप्रति नयाँ पुस्ताहरूको आकर्षण घट्दो छ। यसलाई मध्यनजर गरेर उक्त स्थानमा तालिम सञ्चालन गरेकोमा त्यहाँका स्थानीयहरू खुसी छन्। तालिममा सारंगी बनाउन बजाउन सिकाइएको थियो। आफ्ना पुर्खाले अँगालेको पेसालाई आधुनिक र व्यावसायिक बनाउनु पर्ने अर्घा मन्दिर व्यवस्थापन समितिका अध्यक्षले बताउनुहुन्छ। साथै सिकेको सिप अनुसार उत्पादन गरेमा मासिक 100 भन्दा बढी सारंगीहरू बिक्री गर्ने जिम्मा समेत मन्दिर व्यवस्थापन समितिले त्यहाँ आउने पर्यटक मार्फत जिम्मा लिने उहाँले बताउनुभयो।
यो क्षेत्रको सम्भावनाहरू धेरै छन्। यो ऐतिहासिक, पर्यटकीय, धार्मिक स्थल हो। यहाँ धेरै मान्छेहरू, यहाँ धार्मिक तीर्थयात्रीहरू धेरै आउनुहुन्छ। धेरै मान्छे आइसकेपछि धेरै व्यापार हुन्छन्, धेरै कार्यक्रम हुन्छन्, धेरै गतिविधि हुन्छन्। त्यो भइसकेपछि हाम्रा धेरै व्यवसायहरू पनि हाम्रा चाहिँ संरक्षण सञ्चालन हुन्छन्। त्यसो हुनाले यो पर्यटकीय क्षेत्र, यो धार्मिक तीर्थस्थलमा आज म पनि गीत गाएको मान्छे हुँ। यो पेसा व्यवसायको म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। धेरै पेसा व्यवसाय, धेरै जात जातिहरूका आफ्ना पहिचान गुमाएर आफ्नो उत्तराधिकारी जन्माउन सकिएन भने आफ्नो पनि के जान्छ। त्यस्तै चाहिँ हाम्रो पेसा व्यवसायको पनि, यो गन्धर्व जातिको पनि यो व्यवसाय, यो पेसाको पनि के जान थालेको थियो। यो पेसा व्यवसायको यहाँ आफ्नो उत्तराधिकारी बनाएर उहाँहरू दुईटा पनि सफल हुन हो कि भन्ने लागेको छ। यहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र गन्धर्व जाति भनेको के हो, यसको पहिचान मेटिन थालेको थियो, लोपोन्मुख जाति हो। तर आज यसले आज एउटा ठुलै सांस्कृतिक टिम यहाँ तयार गरेको। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। म मन्दिर व्यवस्थापन समितिको अध्यक्ष भएको हुनाले, तपाईँहरूकै भाइ छोरो भएको नाताले तपाईँले महिनाका 100 सारङ्गी बनाउनुहोस्, मन्दिरमा आएका पाहुनालाई बेच्ने काम मेरो भयो। पहिला मैले बेच्छु, त्यहाँबाट तपाईँहरू बसेर बेच्नु। एक महिनाका 100 सारङ्गी मन्दिरले किनिदिन्छ, कसैको दम छ भने बनाउनुहोस्। अन्त गएर सारङ्गी ल्याउन नपर्ने, म अध्यक्ष सन्धानीको ग्यारेन्टी गरेँ, 100 सारङ्गी घटी हुन्न।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको पर्यटन डिभिजन कार्यालय भैरहवाले 15 जना महिला र 10 जना पुरुष गरी 25 जना स्थानीय गन्धर्वहरूलाई सुतालिम उपलब्ध गराएको छ। यस कार्यालयले लुम्बिनी प्रदेशका अन्य विभिन्न जिल्लामा समेत स्थानीय कला संस्कृतिको संरक्षणका लागि स्थानीय स्तरमा रहेका कला संस्कृतिहरूको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत अन्य जिल्लाहरूमा समेत विभिन्न समुदायमा यी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तालिम सिकिसकेपछि व्यावसायिक रूपमा लाग्न र आफ्ना कला संस्कृतिको संरक्षणमा लाग्नुपर्ने पर्यटन डिभिजन कार्यालय भैरहवाका कार्यालय प्रमुख गीता आचार्यले बताउनुहुन्छ।
गन्धर्व पनि रहेको छ। यो टिमले, यो सांस्कृतिक समूहले हामीले हस्तान्तरण गरेका सामग्रीहरूको सही सदुपयोग गर्नुहुनेछ र यो सदुपयोग सँगसँगै यहाँहरूको टिमलाई प्रशिक्षण दिने प्रशिक्षक सरहरू पनि यहीँ हुनुहुन्छ। आगामी दिनमा प्रशिक्षणको बेला बाहेक बिहान साँझ खाली समयको बेलामा पनि सिक्ने अवसर यहाँहरूमाझ रहेको छ। अर्को खुसीको कुरा के लागेको छ भने हामी पहिला सुरुमा कार्यक्रम गर्ने भनेर आउँदाखेरि महिलाले सारङ्गी बजाउने तालिम के लिने भन्नुहुन्थ्यो। म आफै आएको थिएँ, तर आज सहभागी साथीहरूलाई प्रमाणपत्र वितरण गर्दा धेरै महिला साथी दिदीबहिनीहरू हुनुहुन्छ, एकदम खुसी लागेको छ।